कहिले बन्ने हो मेरो देश? यो भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो भिड कुनै लड्डु या मासु भात तरकारी माछा मासु या रक्सी बियर पाउँछ भनेर लागेको भिड होइन। यो भिड हो बाध्यताले लागेको भिड। यो भिड हो त्रिभुवन एयरपोर्ट इन्टरनेसनलको।
थाहा छैन मेरो देश कहिले बन्छ। यो भिड कुनै मासु भात तरकारी दाल चिउरा या रक्सी बियर पाउँछ भनेर लागेको भिड होइन। यो भिड हो बाध्यताले लागेको भिड। यो भिड हो त्यही हजारौँ नेपालीको जसले हातमा 5000को पासपोर्ट बोकेर 5 लाखको सपना, करोडौँको सपना बोकेर हिँडिरहेका हुन्छन्। यो भिड त्यही नेपालीको हुन् जसले 500को ब्याग बोकेर 5 लाखको सपना देखिरहेका हुन्छन्। यो भिड हो त्यही नेपालीको जसले देशमा बस्ने कुनै पनि अवसर नपाइसकेपछि यहाँ भिड लाग्ने, यहाँ लाइन बस्न बाध्य भएका हुन्छन्। यो भिड हो त्यही नेपाली दाजुभाइको जसले नेपाल आमालाई केही गर्छु, नेपाल आमाको लागि केही गर्छु, आफ्नो आमा बाउलाई खुसी राख्छु, आफ्नो आमा बाउलाई केही दिन्छु, आफ्नो सन्तानलाई खाना दिन्छु, एक छाक राम्रो खाना दिन्छु, आफ्नो फ्यामिलीलाई खुसी दिन्छु, आफ्नो फ्यामिलीको लागि रगत पसिना बगाउँछु, आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई, आफ्नो देशको लागि ज्यान दिनु पर्यो भने नि दिन्छु भनेर तयार भएर लागेको भिड हो। यो भिड कुनै राजा हो, यो भिड कुनै नेता हो, यो भिड कुनै तन्त्र हो, यो भिड कुनै गणतन्त्र, यो भिड कुनै मन्त्र, यो भिड कुनै पनि राजनीति या कुनै पनि प्रकारको स्वार्थको लागि लागेको भिड होइन। यो भिड हो बाध्यताले लागेको भिड। यो भिड हो त्यही नेपाली युवाहरूको, यो भिड हो त्यही नेपाली दाजुभाइ तथा साथी दिदीबहिनीहरूको, यो भिड यही नेपालमा जन्मेका नेपालका पुत्रहरूको हुन्। यो भिड त्यही नेपालीहरूको दाजुभाइ, तिम्रै साथी, मेरै साथी, हाम्रो सबैको आफन्तहरूको भिड हो जसले नेपालमा बस्ने कुनै पनि प्रकारको वातावरण सिर्जना नपाइसकेपछि, वातावरण उसलाई नेपालमा आफ्नो एक छाक खानालाई, आफ्नो रोजीरोटी गर्न गाह्रो भइसकेपछि, नेपालमा बस्ने कुनै पनि प्रकारको वातावरण नभेटिसकेपछि यहाँ लाइन लाग्न बाध्य भएका हुन्छन्। यो भिड त्यही नेपालीको हुन्। यो भिड।